गाजरको हलुवा बनाउन खोजेको, हलुवा त त्यस्तै हो, के बन्यो के साथीहरू। Welcome छ मेरो डेली भ्लगमा। अनि बिहानैदेखि पानी परेको पऱ्यो होइन, बिहान राति 4 बजेदेखि पानी परेको पऱ्यो, दिउँसो 1 बजेतिर बल्ल बन्द भयो भनौँ। अनि दिउँसोभरि सुतेकै खाना पकाएर म। अनि अब दिउँसो भयो, नास्ता बनाउने बेला भयो। अनि सर भिडियो गरायो, गहुँको हालत फेरि त्यस्तो ह, सुते ह सबै। अनि अब तल झरे, तल झर्दा त बाबाले भाँडा धोइराख्नु भयो होइन, के बनाएर खानुभयो भनेर यसो भित्रतिर गएको, नाति बाजेले त होइन ब्रेड ल्याएर अन्डा पकाएर भित्र हालेर खानुभएको थियो। अनि मलाई पनि दिनु न भनेपछि एउटा मैले पनि पाएँ, सो मैले पनि खाएँ होइन, खानु पऱ्यो नि त। अनि छोरोले दियो, कहिले कहिले दिन मान्दैन। अनि सर र यतातिर हेर्दा त हो बाहिर त पानी चाहिँ परिरहेको थियो, सिमसिम सिमसिम पानी है। अनि मैले पनि अब केही नास्ता बनाउनु पऱ्यो होइन, बाजे बोजूले दिनु पऱ्यो, आफूले नि खानु पऱ्यो भनेर गाजर थियो, सो गाजर हिजै मैले बनाउँछु हलुवा भन्दा त्यस्तै भयो। अनि आज लिएर आएँ, अनि मजाले धोएँ। अनि यो हलुवा तास्ने हुन्छ नि त, तास्ने हाम्रो फेरि अरूले लिएर गयो ल्याइदिन्न नि, काम भ्याइएपछि पो ल्याइदिनु पर्छ नि त, आफ्नो घरमै राख्छन् कि। अनि मलाई माग्न जान नि झेउला हो है। अनि सिटी लगाइदिन्छु भन्थेँ मैले, एकचोटि देखेको थिएँ कता कता कुकरमा सिटी लगाएपछि मजाको हुन्छ भनेर मैले पनि त्यस्तै आइडिया लाएर कुकरमा हालेर सिटी लगाइदिनु पऱ्यो होइन। सुइक सुइक सिटी लगाइदिएँ। अब सिटी लाएर भ्याइसकेपछि, सिटी लाएर भ्याए पनि अलिअलि भएन। अनि त्यसपछि पुष्पाको घरबाट त्यो कोर्नी लिएर आएर कोरेँ, कोर्न त कोरेँ, सानोबाट नकोरेर मैले ठुलोवाला प्वालबाट कोरिदिएँ कि, किन भएन भन्दा अनि पछि पुष्पेले ठुलोवाला प्वालबाट कोरेर होला, मसिनोवालाबाट गर्नुपर्ने नि, त्यही भएर नगलेको रे हो र। अनि मैले चाहिँ तेलमा गराएँ। अब त्यस्तो काजु किसमिस यताउता केही थिएन होइन, नर्मल घर खानालाई त यस्तै त हो नि। अनि जे थियो त्यही हालेँ, जे थियो त त्यही थियो त, जे केही पनि थिएन। चिनी हालेँ मैले, चिनी हालेपछि अब चिनी मात्रै हालेँ मजाले, अलिकति धेरै चाहिँ हालेँ होइन। चिनी हालेर त चलाउनु पऱ्यो, ए पकाहु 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 अलि बेरसम्म, अब तासिन्छ अब गल्छ भनेर त त्यस्तै हो, नगल्ने के है। अनि मजाले चलाएर त्यसपछि अब दुध रहेको छ, मैले दुध हालेँ, दुध चाहिँ अलि मस्तै हालेँ। दुध पनि मैले 3 चोटि हालेँ कि अब गल्छ भनेर, यो एकचोटि हालेँ, त्यसपछि चलाइसकेर फेरि एकचोटि हालेँ, अनि फेरि 3 चोटि हालेँ। अब दुध हालेर अलि पाक्दै जाँदाखेरि गिलो हुन्छ भनेर है। अब यस पकाउने तरिका कसरी, मैले अस्ति नै पकाउँदा त कति मजाले पाकेको थियो, यसपालि त के हो मैले त जानिनँ कि के हो यस्तो यस्तो भयो सुक्खा सुक्खा, त्यही पनि अब फाल्न भएन होइन। मिठो भयो त जे होस्, अब मसिनो भएन होइन, एकदम गलेन, खै किन गलेन कसरी गलेन। अनि मैले बाजु बजैले दिएँ चिया पकाएर। अनि हलुवा, अब हलुवै भनौँ होइन, हलुवा बनाउन लगाएको म। त्यसपछि मैले पनि निकालेर खाएँ कचौडामा, मिठो भएको थियो दामी, तर अलिकति छाकडा छाकडा थियो, मसिनो थिएन। अनि सर र मैले भिडियो बनाएँ, ओहो कति पछि पहाड देख्न पाइयो, यसो देख्न सक्नुहुन्छ पहाड देखेछ हाम्रो गाउँबाट है। हुन त हामी पहाडकै छेउमा छौँ। अनि यस्तो चर्को घाम गरे कि दिनभरि पानी परेर 1 बजे 2 बजेतिर टन्टा पुरै घाम निस्कियो। अनि म छतमा गएँ, छतमा गएर आफ्नो गाउँघरको सर र भिडियो गराएँ। सो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला साथीहरू। बाई।